बसेर अहिले हामी एकातर्फ देशको हितको रक्षा गर्नुपर्ने कर्तव्यबाट हामी प्रेरित छौँ भने अर्कोतर्फ यो प्रगतिशील गठबन्धनलाई जोगाउनु पर्ने उद्देश्य पनि हामी राखिरहेका छौँ। यस अर्थमा यो गठबन्धन जसरी पनि तोड्न खोज्ने तत्त्वलाई हामी पराजित गर्न चाहन्छौँ। एमसिसीको खुलेआम पक्षमा र अहिलेसम्म यो स्थितिमा जाने तत्त्व को हुन् जनताले चिनिसकेका छन् र त्यसमा यथार्थ स्थितिमा स्वीकार गर्न सकिँदैन भन्ने मान्यता बोक्नेहरू हामी हौँ। हाम्रो पार्टीले भनिसकेका छ, एकता समाजवादीले यथास्थितिमा एमसिसीलाई हामी पास गर्न सक्दैनौँ। अब कुरो के हो त? एमसिसी कहाँसँग जोडिएको छ त? यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भनेर तिमी आयो। यो अङ्ग बनायो कसले? त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालमा जोरदार विरोध हामीले गर्यौँ, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधानमन्त्री राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ। यो नेपाली जनताको सङ्घर्षबाट हो। केपीले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि। त्यो मान्छेको दिमागमा अहिले पनि झलझल छ। केपी आएपछि त सिद्ध्याइदिन्छन्, फेरि बनाइदिन्छन्। त्यसो हुनाले हामी रह्यौँ भने